प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन र जनै पूर्णिमा ऋषि तर्पणी पर्वको अवसरमा शनिबार महोत्तरी सहित देशभरि रक्षाबन्धन पर्व सम्पन्न भएको छ। वैदिक सनातन धर्म अवलम्बीहरूले नदी, ताल, तलाउमा स्नान गरी नयाँ यज्ञोपवीत, जनै र रक्षा सूत्र धारणा गरेर यो पर्व मनाउने गरिएको छ। पौराणिक मान्यता अनुसार सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षाको विधान तयार गरी रक्षा सूत्र बाँधेर जोगाउनु भएको थियो। यही विश्वासको आधारमा शनिबार गुरु पुरोहितहरूले मन्त्रोच्चारण गर्दै जजमानहरूको दाहिने नाडीमा रक्षा सूत्र बाँधिदिने गरेका छन्। यसले नकारात्मक शक्तिबाट सुरक्षा प्रदान गर्ने धार्मिक मान्यता रहेको छ। यस दिन ब्राह्मण, क्षेत्री र वैश्य वर्गका तागाधारीहरूले पुरानो जनै फेरेर नयाँ धारणा गर्ने गरेका छन्। यसका लागि उनीहरूले श्रावण शुक्ल चतुर्दशीदेखि नै व्रत बस्ने र पूर्णिमाका दिन बिहानै स्नान गरी जौ, तिल र कुशद्वारा ऋषिहरूको तर्पण गर्ने चलन रहेको छ। जनै पूर्णिमाको विशेष परिकारको रूपमा क्वाँटी खाने चलन रहेको छ। 9 थरीका गेडागुडी मिसाएर बनाइएका क्वाँटीले शरीरमा रोग प्रतिरोधी क्षमता बढाउनका साथै पेट सफा पार्ने र वर्षायाममा लाग्ने चिसोबाट बचाउने आयुर्वेदिक मान्यता रहेको छ। मिथिलाञ्चल क्षेत्रमा दिदीबहिनीहरूले दाजुभाइलाई राखी बाँधेर यो पर्व मनाउने गरेका छन्। यसले दाजुभाइ र दिदीबहिनीहरू बीचको प्रेम सम्बन्धलाई अझ प्रगाढ बनाउने जनविश्वास रहेको छ।